त्यही भएर चाहिँ भाले खाएर साथीहरू पाक्दैछ हाम्रो सकिम देउरानी जेठानी भक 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 पाक्दैछ मस्त।
के मिठो हुन्छ रक्सी, त्यस्तो मिठो हुन्छ।
बिरामी बिरामी भन्यो, तिमी चाहिँ के बिरामी भएको छौ? नुमाको अचार बिजनेस कस्तो चल्दैछ?
आफ्नै पैसा भइदिएको भए है।
बुढाले पनि कमिजा राखेको हुँदैन। हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज भिडियो स्टार्ट मैले कतिखेर गरेको छु थाहा छ साथीहरू? तपाईँले सम्झिनु हुँदैछ होला बिहान, किनभने घाम पनि त्यति देखाएको छैन, बिहान बिहान मन्द मन्द भन्नुहुँदैछ होला। तर साथीहरू यो बिहानको मन्द मन्द होइन, यो बेलुकाको मन्द मन्द रिमरिम होइन, रिमरिम उज्यालो होइन, रिमरिम अँध्यारो हुने बेलामा चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ मैले एकदमै ढिलो, सबैभन्दा ढिलो इन्डिङ गर्ने बेलामा स्टार्टिङ गरिरहेको छु। अब कहिलेकाहीँ यस्तै पनि हुँदो रहेछ जिन्दगानीमा, यस्तो पनि हुँदो रहेछ जिन्दगानीमा साथीहरू। अनि आज चाहिँ मेरो साथमा छ मेरो
हेलो एभ्रिवान, सेवा टस्तीले भन्दै welcome to Sunita Rai Shrestha
भ्लगमा। ओइ आज त तिम्रो र मेरो ड्रेस पनि मिल्या हो।
अब हो त रहेछ त, व्हाइट व्हाइट मुनि पनि हल्का हल्का ल तल माथि सबै
साँच्चै सल्लाह गरे जस्तै पो भयो त है। हो, ओ my गड। ओइ गाइस यहाँ पक्र त एकचोटि क्यामेरा। ओ my God साथीहरू, आज चाहिँ हामी देउरानी जेठानी आइसकेको छौँ। अनि आज चाहिँ हामी के गर्ने अरे?
मुकबाङ।
आफ्टर लङ टाइम पछाडि मदौरो मुकबाङ लिएर आए। आफ्टर लङ टाइम पछाडि मदौरो मुकबाङ लिएर आएको छु। मदौरो, मदौरा, मदौरो हो कि मदौरा भन्छ हौ साथीहरू। मदौरा मुकबाङ चाहिँ लिएर आइसकेको छौँ, जसको चाहिँ हामी तयारी गर्न लागिरहेको छौँ साथीहरू।
लागिरहेको छौँ
आज चाहिँ हामीसँग छ ठुलो
भाले।
ल साथीहरू, आजको मूल भान्सामा चाहिँ आइसक्नु भएको छ नुमा लामा शेर्पा। ओइ शेर्पा कि श्रेष्ठ हो?
शेर्पा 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 शेर्पा
श्रेष्ठ पनि हो होइन। नुमा लामा शेर्पा अनि श्रेष्ठ।
शेर्पा चाहिँ
राम राम, कतिवटा थर भयो? ओइ लामा अनि शेर्पा एउटै हो, जस्तै थुलुङ राई भन्ने जस्तो होला होइन। भनेपछि तिमीहरू शेर्पा अनि लामा हो?
लामा शेर्पा,
शेर्पाभित्रको लामा कि लामाभित्रको शेर्पा?
शेर्पाभित्रको लामा।
शेर्पाभित्रको लामा। ओ सरी है साथीहरू, म केही भुलचुक भयो भने। अनि यो चाहिँ तपाईँहरूको कसको कान चिलाइरहेछ? लु दिनुहोस् त यता। ए कसको कान चिलायो? यो चाहिँ म तपाईँहरू मेरो युट्युब फ्यामिलीहरूलाई म फ्रीमा तपाईँहरूलाई सेवा गर्न सक्छु। मासु राखिदिउँ भनेदेखि त गर्मी यस्तो छ औधी साथीहरू, कसो ल रला र होइन। ल अनि यत्रो भाले चाहिँ हामीले व्यवस्था गर्ने भयौँ साथी। ओइ बिरामी बिरामी मदौरा, नुमा पनि बिरामी साथी हेर्नुहोस्।
बिरामी बिरामी।
म त झन् बिरामी भएर अब तपाईँहरूले देख्ने नै भएको, भर्खर भर्खर उठेको होइन। अनि त्यही भएर चाहिँ भाले खाएर तन्दुरुस्त भएर भोलिदेखि के के गर्नु पर्यो, कता कता गर्नु पर्यो होइन। ल भनेर चाहिँ हामी यहाँनिर तातिसक्यौँ जेठानी देउरानी। अनि मलाई चाहिँ साथीहरू यो भाले पोल्नको लागि अलिकति ढङ्ग आउँदैन, जति यहाँ नुमाले गरिरहेको छ त्यति चाहिँ ढङ्ग अलिकति मलाई आउँदैन, त्यही भएर नुमाले म गर्छु भन्यो है। अनि साथीहरू यो भाले चाहिँ मम्मीले अस्ति आउँदाखेरि ल्याइदिनु भएको थियो, सो त्यो पनि हजुरहरूले भिडियो पनि हेर्नुभयो होला। अनि यो भाले चाहिँ अब यसरी छोडिराख्ने भाले हो नि त, अनि कुदिराख्ने छोडिराख्ने भाले। अनि अब हाम्रोमा लिएर लगभग एक हप्ताभन्दा ज्यादा भइसक्यो, छोपेको छोपै छोपेको छोपै होइन। अनि त्यो छोडिराखेको भाले छोपेको छोपै गऱ्यो भनेदेखि जिम्लिन्छ क्या, घटेर खङ्ग्रङ्ग हुन्छ, अनि मासु पनि मिठो हुँदैन होइन। अनि त्यही भएर लु नि त लु व्यवस्था गरौँ भन्ने भयो है। अनि नत्र भने मैले चाहिँ के सोचेको छु भने डेडी पनि अब आउनु लाग्नु भएको छ, छुट्टी आउनु लाग्नु भएको छ डेडी पनि पहिलो।
पल्टनदेखि पहिलो छुट्टी होइन, अन्तिम पल्टनदेखि पहिलो छुट्टी आउन लाग्नु भएको छ। अनि मैले चाहिँ के सोचेँ भनेदेखि डेडीलाई राखिदिउँ, डेडी आएपछि खाने भनेको, तर डेडी अहिले फेरि अलिक डेडीको टाइम छ, अनि त्यो भएर त्यतिन्जेलसम्म त कुखुरा जिम्लाएर दुब्लाएर यस्तो हुन्छ। तीमाथि अब अहिले
छोडिरहेको कुखुरा क्या अनि बन्द गऱ्यो भने घटेर
घटेर अनि कति नमिठो पनि हुन्छ क्या होइन।
चिक्रिक्क परेको।
अनि पछि फेरि डेडी आउनुभएको बेला बरु खोजौँला भनेर चाहिँ अनि अब यतिखेर अलिकति म निको भएर हिँडेर डुलेर यताउति गरे पनि त्यो भित्र त्यो जुन पहिलेको एनर्जी थियो नि त्यो छैन क्या होइन। अनि यो चाहिँ दह्रो सुप खाएर मस्तसँगले गरेपछि चाहिँ अनि चाहिँ अलिकति हुन्छ कि भन्ने भएर चाहिँ हामी त यतातर्फ पो लाग्यौँ हौ साथी।
Very good, very good.
सानो छैन त हौ अनि।
है, मरेपछि झन् खदिलो हुन्छ नि। 4 केजी छ?
छ।
छ नै?
आन्द्रा भुँडी सुडी गरेर त अझ बढी पनि पो हुन्छ।
छ हौ, कत्रो छ हौ यो भाले, मै छक्क परेको, फेरि छिप्पिएको भाले अरे क्या ओइ।
हेर्दै चिप्पेको छ अनि।
बर्सी कटेको भाले नि पुरै कस्तो हुन्छ ल। अनि साथीहरू, नुमा र मेरो चाहिँ एउटै कुरा भयो, आगोमा पोलेको खाना कस्तो मिठो हुन्छ होइन?
आगो भनेको आगो भइहाल्यो।
अनि फेरि साथीहरू गर्मी सानो छैन, दिउँसो त सकिँदैन, अनि त्यही भएर बेलुकातिर चाहिँ हामी लाग्यौँ है चुल्हा चौकामा। अनि के अरे तिमी तिते पनि खाने अरे? तिते अनि के पनि खानु मन छ अरे?
वाचेपा, वाचेपा।
वाचिपा, वाचिपासँग के खाने अरे?
छ्याङ, छ्याङ।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
छ्याङ खानु अरे हौ साथीहरू, छ्याङ खायो भने ऊ
झन् उयो हुन्छ क्या, एनर्जी आउँछ, बिरामी भएको नि छ्याङ्ग हुन्छ, आउँछ बिरामी भएको नि छ्याङ्ग हुन्छ।
होइन होला, के हो?
होइन होला।
हो हौ, कोदोको चाहिँ खानु पर्यो झन्।
होइन होला।
हो हौ, हो, हो, हो।
साथीहरू, के यो कुरा साँचो हो? म त नुमाको अलिक विश्वास लाग्दैन है, भनिदिनु पर्यो, दुधको दुध पानीको पानी।
यो हो, छ्याङ्ग हुन्छ छ्याङ खायो भने।
लु हेर्नु है साथीहरू,
वाचेप्पाको लागि ल।
हामी त भुत्ला नि छोडिँदैन, तर कतिजनालाई चाहिँ हामीले भुत्ला यसरी वाचिपा खाँदाखेरि धेरै नौलो लाग्दो रहेछ है।
नौलो होइन, मेरो भेनाले क्या, यो यता कस्तो धरानतिर त भुत्लै सरेको खाँदो रहेछ, भातमा भुत्ला हालेर।
हो नि।
कहिले नखाएको मान्छेले क्या।
त्यो त नौलो लाग्छ क्या, कति अनौठो मान्नुहुन्छ क्या। अनि मेरै भ्लग हेरेर थाहा पाएँ, लौना सुन्ताकै भ्लग हेरेर थाहा पायौँ हामीले यो भुत्ला पनि खाँदो रहेछ भनेर भन्नुहुँदै थियो। सो खान्छु मै, दबाई पो हुन्छ हौ, जिउ दुखेको निको हुन्छ, जिउ दुखेको निको हुन्छ होइन?
यो त खाने चाहिँ यो है, फेरि यो हो हामीले खाने।
पहिला त्यहाँ त अझै के लाउनु बाँकी छ हौ?
हामीले खाने चाहिँ यो है ल।
हट तेरिका, हट। सम्झेर ल्याउँदा त हट जस्तो हुन्छ नि।
ल है भाले।
ल है, सेक्सी भाले आइसकेको छ तपाईँहरूको सामने।
यसलाई कुटौँ।
लु कुटिदेऊ, कुटिदेऊ। वाइट, अहिले जुठो नलाउ न।
यो भाग चाहिँ ओभरै मिठो हुन्छ।
हो? ओहो, यो त खाने हो र?
डायमन्ड, यो त खानै पर्छ।
खानै पर्छ, त्यो चाहिँ तिम्रै भागमा पर्छ है।
ल।
सानी के हो अरे? हँ? यता हेर त, भाले हो? लु पक्र त।
अबुइ।
ए, है। आम्बोए। हेर, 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 डराकी, डराकी।
भाइ, केही भएन। पकाएको हो यो।
पखेटामा यहाँ आगो पनि बलिसक्यो।
यो खुस्काइदिनु।
साथीहरू, यता पाक्दैछ कुखुराको मासु, अनि यता चाहिँ हुँदैछ हाम्रो वाचिपाको लागि है तिते। साथीहरू, यता चाहिँ हाम्रो तितेको लागि रेडी।
ला, कस्तो पित्त फ्यालेछु नि त अनि।
हँ?
पित्त फ्यालेछु नि त।
पित्ता चाहिँ किन?
तितेमा।
लु, तितेमा चाहिँ पित्ता हाल्दैन नि फेरि कसैले पनि।
अब्बुई, खाने भनेकै पित्ते हो, पित्ता हो।
ए बा, त्यो चाहिँ मैले आजै सुन्दैछु है।
अब तिते भनेकै पित्ता हालेर खाने हो त।
लौ, तिमीहरू त्यसरी खान्छौ?
ले,
अनि त्यो उयोबाटै तितो भइहाल्छ नि केटी।
तर प्रेसर हाईवालाले खायो भने फेरि भोलिपल्टै
प्रेसर लोवालाले चाहिँ भन न हौ।
लोले चाहिँ खाने हो नि त तितो।
ए, यो मान्छे पनि झुकिसकेको रहेछ, म तिम्रो कुरै सुन्दिनँ।
सुन्दिनँ होइन, पत्याउँदिनँ। के के गर्नु?
तिते कहाँ खा, पित्ता लाउने होइन नि केटी, हामी त लाउँदैनौँ, त्यही त्यसले नै तितो भइहाल्छ क्या, भुत्लाले नै।
भुत्लाले।
साथीहरू, यहाँ चाहिँ पाक्दैछ हाम्रो तिते। यसरी मासुलाई चाहिँ किमा बनाएर चाहिँ पकाइन्छ है, छुरीमा यसरी बुझ्ने मासुको किमालाई है।
तेल लगाएर अनि यहाँ चाहिँ हाम्रो पाक्दैछ। ओहो, बिस्तारै आगो लगाएर पकाउने, किनभने ठुलो ठुलो पिस छ। यस्तो पुरै।
किन रुनु भएको? मासु खानु पाइराख्नु भएको छ त। छ्या।
यत्रो मासु 5 केजीको भाले खाँदा नि रुनु परिरहेछ। म त मरेँ यार, एकचोटि चलाउ त कसम।
ए, अनि दुईटा चुलाको आगो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर तिते रेडी भइसक्यो। अनि मलाई तितेमा चाहिँ बेसार लागेको मन पर्दैन, यस्तै यस्तै सेतो कलर एकदमै मिठो लाग्छ, राम्रो लाग्छ हेर्दाखेरि पनि। अनि यहाँनिर चाहिँ हाम्रो भक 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 पाक्दैछ मस्तसँगले। छिप्पिएको भाले हो नि त, अनि मजाले पकाउनु पर्ने हुन्छ यहाँनिर। ल है, हो हो हो, डल्ले खोर्सानी, भोजपुरको डल्ले खोर्सानी लगाएर त आहा। ओहो लु साथीहरू, आजको चाहिँ हाम्रो डिस आम्बो यस्तो खतरा। आहा, हेर्नुहोस् त, यत्रा यत्रा पासुला छन्, यता वाचिपा हाम्रो चाहिँ यता रेडी भइसक्यो।
वाचिपा चाहिँ मिठो भएछ हौ।
अरू चाहिँ
यो झोल पनि, आलु पनि अरू बेलाको भन्दा अलिक एक्स्ट्रा भएछ।
आलु त यो आलु जो खान्छ त्यो त दिवानै हुन्छ। ए, के भयो फेरि?
खानेकुरा देखेर आँसु आयो।
बेला खानु पाएको होइन। कस्तो मान्छेहरू हुन्छ। हेलो एभ्रिवान, सेवा, नमस्ते साथीहरू, हामी चाहिँ आइसक्यौँ देउरानी जेठानी। ए, आज चाहिँ हाम्रो एकदमै मधौरो मुकबाङ।
मधौरो कि म के भन्छ?
मधौरा कि मधौरो भन्छ हौ?
खै, म नि जान्दिनँ।
अलिक हामी चाहिँ विकनेस भइरहेछौँ, मन्द मन्द। अब म त हजुरहरूले मेरो म त अन्तिम अवस्था पुगेर फर्केर आएँ साथीहरू, साह्रै गाह्रो हो।
दिदी त धेरै नै हो।
अनि अहिले चाहिँ म यताउति गरे पनि त्यो भित्रदेखि जुन त्यो एनर्जी हुन्छ नि, त्यो चाहिँ नहुने क्या, कति छिटो गले जस्तो हुने। अनि साथीहरू, लोकल भाले आमामा यत्रा यत्रा साँप्रा छन् भनेपछि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो ग्रेभी यस्तो दामी छ, हामीले यस्तो मजाले बनाएको छौँ, दुईजनाकै मेहनत छ यसमा चाहिँ। अनि अब यति खाएपछि हामी तङ्ग्रिनु पर्ने हुन्छ।
यति खाएपछि जसरी भए पनि तङ्ग्रिनु पर्ने हुन्छ नि।
अनि हामीले मुकबाङ नगरेको पनि धेरै भएको थियो।
धेरै भएको थियो।
अनि लुन त नुमा पनि अलि बिरामी बिरामी। अनि अब गर्मी छ साथीहरू है, भिडियो त बनाउनु पर्यो, के बनाउनु, बाहिरतिर गएर गर्न सकिँदैन। अब यस्तै चाहिँ अब हामी स्वीकार्नु होला। अब हामी मिठो खाना खान्छौँ।
प्रस्तुत गर्छौँ।
पहिले थम्बनेल। ल अब हामी सुरु गरौँ है त।
म चाहिँ सुरुमा योदेखि नै स्टार्ट गर्छु।
ए वाचिपा, अनि चम्ची खोइ बाबा?
अब हातले।
वाचिपाको लागि चम्ची लगाएको थिएँ त मैले।
मैले निकालिदिएँ प।
ए बा, हातले खानु?
ल यसो गर्ने हो होइन। फर्स्ट बाइट चाहिँ वाचिपाबाट है ल।
ल साथीहरू, वाचिपा पनि भनिन्छ, तिते पनि भनिन्छ। अब हातैले कस्तो भएको छ?
दामी। खुर्सानीसँग यो हो नि त अनि।
कस्तो मिठो भएछ है। तिमीले भन अयो खुर्सानी खायो कि? खासमा यो चाहिँ साथीहरू यसो चिरिप्पसँग खाने हो।
भन्दैन अब।
रौसी आहा लोकल कोदोकोसँग खानु पर्यो भने त यस्तो मिठो हुन्छ यो।
यो के मिठो हुन्थ्यो रक्सी त्यस्तो मिठो हुन्थ्यो। यो के मिठो हुन्थ्यो रक्सी त्यस्तो मिठो हुन्थ्यो।
Oh my God! Wow!
यसले गरेर।
साह्रै पनि साह्रै असाध्यै मिठो। तीमाथि भोक लागेको छ साथीहरू। पकाउँदा पकाउँदै रातिको 10 बजिसक्यो। छोराछोरीलाई खुवाउन पर्यो, तुलाउन पर्यो, सुताउन पर्यो।
छोराछोरीको पेट नभरिकन आमाले खाएको खाएको जस्तो हुँदैन। हेर्नु साथीहरू, यस्तो खतरा गेरुबी बनाएको छौँ हामीले आज। ल। खाम है।
ल है लु।
ल, कस्तो खाने? खुट्टा खाने कि पखेटा खाने कि कस्तो खाने?
ल है।
देउरानी जेठानी मिलेर बनाएको।
ज्वानो नहाले पनि दामी हुँदो रहेछ हौ।
ज्वानो सुत्केरीमा खाएर खाएर वाक्क भएर।
म त फेरि कहिले वाक्क भइनँ।
कस्तो मिठो भएछ है। अब भोजपुर जिल्लाको खोर्सानी टोकेपछि त कस्तो होला साथीहरू? वाह।
आँखा त अघिदेखि यसमै गएको गएको थियो मेरो। ल हेर्नु है, यसलाई चाहिँ डायमन्ड भन्छ होइन, यो चाहिँ डायमन्ड हो होइन।
पिरो है। यस्तो गरेर देखाउ त।
कस्तो?
हेर्नु साथीहरू, यो यत्रो चाक भएको भाले कत्रो थियो होला त। उसलाई चाहिँ यो पुरै खानु मन लागेको। Oh my God, diamond. त्यस्तो मिठो हुन्छ?
ए, म त खानु कस्तो मिठो हुन्छ।
है, बसिलो हुन्छ अरे नि त नि त्यो चाहिँ। ओहो, साह्रै मिठो गरी खायो त। मासु पनि लास्ट मिठो रहेछ है। त्यो भालेको मासु नै रातो थियो नि त।
मजा पाउनु।
अब साथीहरू, यो चाहिँ अब मुस्ताङे आलु भन्छ नि अहिले रेस्टुरेन्टतिर, त्यस्तै हुन्छ लोकल।
त्योभन्दा पनि दामी लाग्यो मलाई चाहिँ।
खायो? मलाई चाहिँ यो आलु यस्तो, यो यस्तो तरिकाले बनाएको आलु, ए आलु पनि कोही खान्छ भन्ने पनि हुन्छ नि, कसैलाई आलु मन परेन होइन, उहाँहरूलाई नि यसरी चाहिँ एकदम मन पराउनुहुन्छ। अनि ओइ, अब यो खाऊँ न। यहाँ हेर्नु है साथीहरू, यस्तो तरिकाले बनाएको छौँ हामीले चाहिँ, सर्लाक सर्लाक क्या, किनभने भाले ठुलो थियो। हेर्नु त, ल चस्सा भएछ। ल, चियर्स साथीहरू। तिमीले पाक्दैन होला भन्थ्यौ नि, पाकिसकेको छैन।
लोकलको नि यस्तै दामी हुँदो रहेछ।
मेरो शरीरलाई अलिक प्रोटिन पुगेको छैन अरे क्या साथीहरू। चिकनमा कति प्रोटिन हुन्छ भन्नु त? बा। धामी बोत्रिन्छ कि क्या? मजा आयो है खानु।
हामी नअत्रिनु है, मलाई पो टेन्सन हुन्छ।
किन हौ? अस्ति नै हामीले क्या मासु राखेको थियौँ अनि आलु राखेको थियौँ। मासु राखेर आलु राखेपछि आलु चाहिँ खाँदै नखाएको थियौँ कि।
त्यस्तै भयो क्या आज।
मैले खाँदैछु।
म एकछिनमा खान्छु एकछिन न।
मजा आयो। बिरामी बिरामी भन्ने हो, तिमी चाहिँ के बिरामी भएको थियौ भन, मलाई त थाहा छ।
म चाहिँ कस्तो भने एक त लेडिज प्रब्लम अनि हल्का ज्वरोहरू त्यस्तोहरू आएको थियो।
तर अहिले सबैलाई रहेछ हौ यो है।
अहिले चाहिँ निको भइसक्यो।
हाम्रोतिर नि साथीहरू म्याक्सिमम् सायद त्यो गर्मीहरू बढेर होला हौ है।
अँ, यो चाहिँ होला मौसम चेन्ज। मौसम चेन्ज पनि यही हो नि त टाइम।
मौसम चेन्ज त के असाध्यै गर्मी भएको हुनाले गर्दा नि।
गर्मी पनि अनि आम्मामा। सानो छ त गर्मी त कुरै नगरौँ।
ओइ तिमी छाला खाने भनेको होइन? ल छाला मनपर्ने मान्छे हो, बाफ्रे यस्तो मनपर्छ छाला।
मासुको के चिज मन पर्दैन हौ, हड्डी त छोडिँदैन, छाला के हो।
मासुको सुप पनि साह्रै मिठो भएछ है। अब हामी यति खाएर चाहिँ साथीहरू तङ्ग्रेर मैले एउटा गेम खेल्ने भनेर भनेको आजभन्दा कति भयो हेर्नुमा भन त?
लगभग 2-3-4 महिना भइसक्यो।
3-4 महिनै भइसक्यो साथीहरू। त्यो गेम यस्तो खतरा गेम आउँदैछ, यस्तो गेम आउँदैछ, गेम खेल्ने भनेको मिलेकै छैन। अब जरुर अनि भन नुमाको अचार बिजनेस कस्तो चल्दैछ?
राम्रै हुँदैछ होइन अहिले।
गाइज एउटा कुरा कि म पछि तपाईँहरूलाई सेयर गर्छु, इफ तपाईँहरू सुन्न चाहनुहुन्छ भने नुमाको अब अचारहरू अहिले नुमाको टेस्ट त यस्तो मिठो छ होइन, मैले बानी नै भएँ, एकचोटि बानी भएपछि खाइराख्नु मन हुँदो रहेछ। हजुरहरूले पनि एकचोटि खानुभयो भने त जरुर तपाईँहरू पनि पल्किने नै हुन्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन। अनि धेरै हाम्रो युट्युब फ्यामिलीहरूले तिमीलाई धेरै सपोर्ट गर्नुभएको छ कि छैन भन त, हो किन भन?
होइन खानुहुन्छ। प्रायः जस्तो म भ्लग देखेर आएको, एकदम खाइसकेपछि एकदम मिठो लाग्यो, म चाहिँ सुनिता दिदीको भ्लग हेरेर आएको है भन्नुहुन्छ प्रायः जस्तो सबैजना। अनि खुसी लाग्छ क्या मलाई।
नुमाले प्रमोसन गरेको तपाईँहरूले त्यति देख्नुहुन्न, उसको उयो के भन्छ डिमान्डै रिअर्डरबाट हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है, मलाई त यति गरिदिनुहुन्छ, साथसाथै मेरो सर्कलहरू जतिजना हुनुहुन्छ नि उहाँहरूलाई पनि तपाईँहरूले उत्तरै।
अँ। सबैलाई मन पराइदिनु हुन्छ क्या, अनि त्यही खुसी लाग्छ।
अनि हामी चाहिँ अब एकअर्का मिलेर जस गरिरहेको हुन्छौँ होइन। अनि नुमाको स्टोरीबाट चाहिँ तपाईँहरूले यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने हामी पछि भन्छौँ। नुमाको बिजनेसको स्टोरीबाट चाहिँ सायद न्यू बिजनेस गर्नुहुने जो हुन्छ नि होइन, कस्तो हुन्छ है त्यो, तिमीलाई पनि एकचोटि एकदम फ्रस्ट्रेट जस्तो भयो कि भएन बुढा विदेश गएपछि होइन, आफू घरमा एक्लै
अँ। अबे त्यो त नसोची मैले भातै रुच्दैन।
है के गर्ने, जे भए पनि हामी छोरी मान्छेलाई अलिकति भए पनि केही न केही इन्कम सोर्स बनाउन सके आफ्नै अन होइन।
अझ क्या बुढाले कमाइराखेको हुन्छ होइन, तर पनि हामी छोरी मान्छेलाई चाहिँ कस्तो भने आफ्नै पैसा भइदिएको भए है,
बुढाले पनि कमी राखेको हुँदैन होइन।
तर पनि
नानी एकैछिन ल।
बाहिर जाऊ, आइहालेँ, जाऊ न।
ल यस्ता छन् तल्ला चिल्लीहरू, ढोका थुन्ने ल। यस्ता छ साथीहरू केटाकेटी। अब बल्ल बल्ल थन्को लगाएको हुन्छ खाना खाएर एकछिन है हामी मुकबाङ गर्छौँ भनेर फकाएर तिमीहरूलाई यस्तो उस्तो गरेर गरे हुन्छ, बिच बिचमा यस्तो हुन्छ। यो चाहिँ अब यो कुराहरू पनि म सेयर गर्छु, किनभनेदेखि हाम्रो तपाईँहरूले प्रपर देख्नुहुन्छ नि, कुनै पनि कुरा केही पनि प्रपर भन्ने चाहिँ हुँदैन अनि हामी कहाँ थियौँ त, जस्तै
हुँदैन है। तर त्यो चाहिँ बुढाले कमाए,
बुढाको कमाइ खाइन्छ रमाई रमाई भन्दा पनि होइन, बुढाहरूले चाहिँ कमी त
पीछे देखो पीछे।
राख्नु भएको हुँदैन, तर पनि सेल्फ आफूले केही गर्यो भनेदेखि चाहिँ त्यो आफूलाई पनि कस्तो त्यो भित्रदेखि।
मलाई चाहिँ के महसुस हुन्छ भने नि,
खत्म, bye bye, tata, good bye, गया।
बुढाको कमाइमा भन्दा आफ्नो कमाइमा भन्दाखेरि त्यो चाहिँ मैले फिल गरेँ क्या, कसम हो रहेछ यो कुरा चाहिँ। कस्तो भने बुढाको हर कुरा होइन,
ओइ हाम्रो सेटअप गइसक्यो, कतिखेर गएको, कतिखेर गएको, कतिखेर यो गरिब सेटअप, यो गरिब सेटअप आज त थाहै नदी ढलेछ त, छ्या कहिले भएन हौ यो प्रपर चाहिँ।
अनि कस्तो हुन्छ यो कुरा चाहिँ क्या, अनि बुढाको जति पनि क्या अब बुढाको कमाइमा चाहिँ कस्तो हुन्छ भने हर कुरा क्या सोध्नु पर्ने क्या, तर आफ्नो कमाइमा चाहिँ नि कसैले केही गर्नु सक्दैन रहेछ क्या। त्यो नकिन, यो नगर, त्यो नगर, यो नखा, त्यहाँ नजा चाहिँ भन्नु सक्दैन रहेछ क्या। अनि आफ्नो कमाइ चाहिँ हुनै पर्ने रहेछ जसरी पनि क्या। अहिले होइन, अब अलिअलि भइरहेको छ होइन, पहिला हेरी त है अलिअलि भइरहेछ मेरो त। अनि अब खुसी लाग्छ क्या। अनि अहिले चाहिँ आफ्नै तरिकाले जिउनु पाइरहेको छु, त्यही खुसी। आँट्नु चाहिँ पर्छ, हरेक कुरा सोचेको पुरा हुँदो रहेछ क्या।
यस्तो हो, हामीले कहिले पनि आफू गर्न सक्दिनँ। म मेरो भ्युवर्सहरूलाई पनि, मेरो युट्युब फ्यामिलीहरूलाई पनि म जहिले पनि हामीले पोजिटिभ कुराहरू लिनु, हाम्रो पनि कति कुराहरू नराम्रो पनि हुनसक्छ।
तपाईँको कुरा इभन मैले अचार बिजनेस स्टार्ट गर्दाखेरि नाइ दिदी मलाई डर लाग्छ, म सक्दिनँ, नाइ दिदीहरूले गर, हामी छौँ कहाँ, हामी छौँ, एकचोटि आँटी मात्रै हेर न सबै थोक हुन्छ भन्नुभएको थियो। नभन्दा नभन्दै दिदीहरूको
त्यो मान्छेलाई म त नगर्ने होस्, म त गर्दिनँ भन्दा भनेको हामीले ठेल्दा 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 अहिले हो किन भन्नु त।
डर
तर एउटा कुरा के साथीहरू, लाइफमा केही कुराहरूको लागि चाहिँ कहिलेकाहीँ सच्चा साथीहरू पनि चाहिँदो रहेछ के।
अहिले चाहिँ होइन
जस्तै कि म
चाहिन्छ हर कुरामा होइन, अब सपोर्ट होइन हुन्छ नि, सपोर्ट मात्रै नभएर पनि हर कुरामा प्रोटेक्ट क्या होइन, त्यही खुसी लाग्छ मलाई चाहिँ।
अर्को
अर्काको घर गइसकेको छोरी चेलीलाई चाहिँ कस्तो हुन्छ भने बुढाको मात्रै सपोर्टले पनि हुँदैन नि त।
एकअर्काले
अनि यताउति दायाँ बायाँ पनि हुनुपर्छ, जस्तै कि सुन्ता दिदी होइन।
तिमीलाई त्यो तिमीले त्यो टाइममा ए गरेको बेला हामीले नगरेको भए त तिमी अहिले यहाँ हुँदै नै थिएनौ नि। जे भए पनि एटलिस्ट तिमीले अब अहिले खाली बस्नु परेको छैन होइन।
तर खाली चाहिँ बस्यो भने नि यो दिमाग सर्ट हुने रहेछ हौ।
खाली खाली ऊ
छोरी मान्छे कहिले पनि खाली बस्नु हुँदैन रहेछ, यति कुरा चाहिँ मैले जानिसकेँ होइन।
बहुत ही बढ़िया।
खाली उयो शैतानको बासको के भन्छ नि,
यो चाहिँ हो रहेछ, आफूले आफूलाई सक्दो बिजी राख्यो भने नि हरेक कुरा आफै मिल्दै जाने रहेछ क्या, हरेक कुराको प्रब्लम सल्भ हुँदै जान्छ
हो यो चाहिँ मेरोमा पनि लागु हुन्छ है। जस्तै सुजन बिहे गर्यो होइन, बिहे गरेपछि सुजन विदेश गयो, अब म के गर्ने होइन, अब यत्रो पढिया छ,
होइन।
अब यत्तिकै भने त भनेर कस्तो भएको थियो क्या एकचोटि, यो गरौँ कि त्यो गरौँ कि यता गरौँ कि उता गरौँ कि होइन, त्यस्तो हुने क्या
हुन्छ नि। अब बुढाले त कमाउनु त कमाइरहेछ नि होइन, जति थोरै भए पनि धेरै भए पनि कमाइरहेको छ, तर पनि आफूलाई चाहिँ
होइन। यस्तो क्या, जस्तै अहिले तिम्रो भाइले कमाइराख्नु भएको छ होइन, तिमीले आफ्नो गरिरहेको छौ, तिमीले एटलिस्ट घर खर्चहरू निकाल्यौ अनि आफ्नो लागि खर्च निकाल्यौ अनि नानीको लागि अलिअलि गर्न सक्यौ भनेदेखि भाइको चोखो बचत भयो भने पनि धेरै बचत हो कि होइन भन न होइन, हो त्यो चाहिँ कहाँ।
कहाँ धेरै हो नि हौ।
अनि इफ तपाईँहरू पनि नुमाको स्टोरी सुन्न चाहनुहुन्छ भनेदेखि म तपाईँहरूलाई जरुर पछि सेयर गर्छु। अब अहिले नै त
कमेन्ट चाहिँ गर्नु होला है, कतिजनालाई सुन्नु मन छ होइन।
अहिले नै धेरैजनालाई इन्सपिरेसन पनि हुनसक्छ नि त होइन, कतिजनाले के गरौँ कसो गरौँ भन्ने हुन्छ। अब मैले हाम्रो टिकटकहरूमा पनि कतिजना मेरो फलोवर्सहरू हुनुहुन्छ जसले चाहिँ आफ्नै घरदेखि ओन बिजनेस आफैले सानो गर्नुभएको हुन्छ। अब मैले पनि अब सकि नसकी के भन्छ मैले गर्ने सपोर्टहरू गरिरहेको हुन्छु होइन, मलाई खुसी लाग्छ।
त्यो त फुल्ली हो, तर
अनि अहिले नै चाहिँ अब नुमाले पनि आफ्नो स्ट्रगल गरिरहेछ, हजुरहरूले माया दिइराख्नु भएको छ, अझै दिनु होला अझै।
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई यहीँदेखिको।
अनि कहिलेकाहीँ चाहिँ नुमाले अर्डर पुऱ्याउनु सकिरहेको हुँदैन, अनि त्यसमा चाहिँ ए भन्नु बित्तिकै भन्ने उयो नगरिदिनु होला होइन, त्यसमा चाहिँ।
त कोही बेला चाहिँ अब होइन
अनि बिचरा ऊ आफै एक्लैले गर्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर कहिलेकाहीँ
स्टाफहरू, सरी स्टाफहरू छैन है, आफै हो सबै, 150-200 केजीदेखि सबै आफैले हो।
आफै गर्छ।
अनि त्यही भएर कोही बेला अब अर्डर पुऱ्याउनु गाह्रो हुन्छ होइन। अनि कति अचारहरू पुगेको हुँदैन, रिसाउनु पनि हुन्छ। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु होइन। अब कोही बेला सर्टेज हुन्छ नि त होइन मासु, अब हजुरहरूलाई पनि थाहा छ अहिले बर्ड फ्लूहरू धेरै भइरहेको छ ब्रोइलर कुखुरामा। अनि त्यही भएर अस्ति बिचमा चाहिँ अलिक स्थगित पनि गरेँ मैले, त्यो धेरै नै भएर।
भात खाइसक्यो।
अब त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु हजुरहरूलाई।
मलाई चाहिँ क्या स्पेसली छोरी मान्छेलाई जसले चाहिँ गर्छु भनेर गरिरहेको हुन्छ नि उहाँहरूलाई चाहिँ एकदम सपोर्ट गर्नु मन लाग्छ क्या।
अब खोइ आलुको पालो, अहिले नुमाले त आलु छुएन भन्नु बेर लाउनु।
अब म चाहिँ अगाडि साथीहरू म धेरै खाँदिनँ, किनभने बेलुकाको टाइम हो यो, एकदम ह्याप्पी खाना हो। अपच्च हुने गरी खायो भनेदेखि म रिसेन्टली भर्खरै बिरामी भएको छु। अनि म चाहिँ के भन्छु भने मेरो मुकबाङबाट, हाम्रो मुकबाङ चाहिँ अब यस्तै नै हुन्छ। अनि म के पनि भन्छु भने मुकबाङ भन्नु बित्तिकै खाएर गर्ने, आफ्नो जति खाने क्वान्टिटी छ त्योभन्दा बढी भिडियोको लागि खानुपर्छ, त्यो चाहिँ नो, कहिले पनि हो कि नै साथीहरू। मेरो भिडियोमा तपाईँहरूले त्यो देख्नुहुन्छ कि हुन्न होइन, किनभने सबैभन्दा ठुलो कुरा हो हेल्थ हो। अनि हेल्थ ठिक भएन भने कस्तो हुँदो रहेछ भन्ने कुरा, अनि कमजोरी विकनेस। म बिरामी त कति भयो भयो साथीहरू, यो मुटुको अपरेसन गरिएन कि नानी पाउँदाखेरि त्यत्रो अपरेसन त्यो भयो कि कति कुरा भयो, तर मलाई यस्तो हुन्छ नि यो पल्लै छेउ त्यो मतलब उठ्नु खोज्दाखेरि पनि कि उठ्न नसक्ने, बोल्नु खोज्दाखेरि पनि साउन्ड नआउने क्या, भने कस्तो हुन्छ होला भन न। त्यो
अब त्यो सिचुएसनमा त
सामान्य कुरा हो, तर त्यो सामान्य कुराले नि कति धेरै उयो गर्यो कि, अनि त्यो भएर चाहिँ धेरै नो कहिले खाने मासु पनि धेरै ल्याइएछ। अब यसो अब बेलुकाको टाइममा भातहरूभन्दा सलादहरू बढी फोकस गरौँ, मुलाहरूले पचाउँछ होइन।
खाने बेला एक रास खाइसक्यौँ, भातभन्दा धेरै केही छैन। तर आज हामीले कति थोरै खायौँ नि,
यस्तो नि त म पनि सकिरहेको छुइनँ होइन।
त्यो बिरामी भएर होला क्या मलाई त। अब अस्ति ज्वरो पनि आयो नि त, अनि तपाईँलाई पनि अब त्यो कस्तो होइन, खानु चाहिँ खायौँ होइन।
अब एक थाल भात खाइगयो, यत्रो मासु हसुली गयो। अब अरू बेला
मलाई चाहिँ के भयो भने अरू बेलाको भन्दा आज कति थोरै खाएको फिल भइरहेछ।
गाइस के हामीले थोरै खायौँ त भनिदिनुहोस् त साथीहरू।
मलाई चाहिँ अरू बेलाको भन्दा यति खाएँ जस्तो लाग्यो।
म त यति नै हो खोरक जस्तै लाग्यो मलाई त। मै देऊ त है, म जति अगाएको बेला नि मही खान चाहिँ, मही चाहिँ मलाई यस्तो हो है, किनभनेदेखि मैले सिकिनँ क्या। अब राई गाउँमा हाम्रो त पाहाडतिर गाउँमा अहिले पनि स्टिल हाम्रो सानो सानो हाम्रो एजकोले त जाँडा मजाले खाने हो होइन। अनि सानो सानो भदैनीहरू हुन्छ, उनीहरूलाई देख्दाखेरि है तिमीहरू सानै छौ नखाऊ भनेर कराउनु मनपर्छ, तर पनि अब गाउँघरमा अब ए भोक लाग्यो जाँड खाने मेलापात गर्ने त्यो हुन्छ होइन। अब त्यो हामी चाहिँ खाएनौँ क्या उता, कहिले पनि जाँड रक्सीहरू खाएन।
किनभने अस्ति भ्लग हेर्नुभयो होला, दाईको बिहेमा गएको बेला सबै बाहुन हामी मात्रै गरेर आयो क्या। अनि त्यो भएर पनि दही महीहरू ज्यादा खाने सिक्यो क्या। अनि आफू जस्तो परिस्थिति परिवेशमा जन्मियो हुर्क्यो होइन, त्यस्तै नै हुँदो रहेछ।
हजुर, त्यही नै बानी हुन्छ।
त्यही भएर हामी सङ्गत गर्दाखेरि पनि साथीहरू एकदम राम्रो, एकदम पोजिटिभ, जोसँग तपाईँलाई पोजिटिभ भाइब आउँछ, जोसँग चाहिँ तपाईँलाई एकदम राम्रो फिल, गुड फिल हुन्छ, उहाँहरूको वरिपरि मात्रै बस्नुहोस् है। टक्सिक मान्छेहरू, नेगेटिभ मान्छेहरूको छेउमा बस्यो भने हामी पनि नेगेटिभ हुन्छ।
टक्सिकै हुन्छ।
जस्तै दुईजना बिजनेसम्यान हुनुहुन्छ, ए तिनजना बिजनेसम्यान हुनुहुन्छ, तपाईँ एकजना थपिनु भयो भने तपाईँ पनि बिजनेसम्यानै हुन्छ होइन, हो कि?
होइन, अब हामी दुईजना यहाँ होइन,
अनि तिनजना चोरको छेउमा हामी पनि सङ्गत गऱ्यो भने हामी पनि चोर।
चोरै हो।
त्यो हो।
हामी दुईजना अब यहाँ खाइरहेको छौँ, अब एकजना यहाँ सामेल गऱ्यौँ भने ऊ पनि खान थाल्छ नि। हो, त्यस्तै हो क्या,
अनि त्यही भएर म जहिले पनि मेरो युट्युब फ्यामिलीलाई के भन्छु, हामी पोजिटिभ हुनुपर्छ, पोजिटिभ कुराहरू लिनुपर्छ, पोजिटिभ इनर्जीहरू लिनुपर्छ भन्छु नि होइन।
लिनुपर्छ
हो, त्यही भएर अनि आफ्नो बारेमा कसैले अरूले त कसैले पनि राम्रो भन्ने होइन, आफै राम्रो भन्ने हो।
आफै राम्रो। म एकदम राम्रो छु, म एकदम पोजिटिभ भाइब्सको छु।
यसरी नै आफूले आफूलाई मोटिभ गर्नुपर्छ है। किनभने अब अहिले धेरै कति कुराहरू लाइफमा फ्रस्ट्रेसन हुन्छ, के हुन्छ, कस्तो हुन्छ होइन। अब कति कुरा कसैलाई सेयर गरौँ भने पनि ए कस्तो मान्छेहरूसँग अब विश्वास गर्न सकिँदैन होइन।
यसो हाँसोको पात्र बनाइदिन्छ क्या एकछिन चाहिँ हाम्रो अगाडि, ओहो अमै नि त भने जस्तो गर्छ हो कि। अब फेरि अर्को ठाउँमा गएर ए त्यसको त ए यस्तो अरे उस्तो अरे अघि क्या, यस्तै हो जिन्दगानी दर्पण छाया। त्यही भएर सक्दो आफूले आफूलाई ह्याप्पी बनाउने, बिजी राख्ने एकदम, अनि पोजिटिभ हुने, अनि एनर्जी ल्याउने, स्वस्थ रहने, यति भएपछि जिन्दगीमा केहीको कुरा कमी हुँदैन।
पोजिटिभ हुन। गुड। ल साथीहरू, सो भन्दै आजको हाम्रो मिठो मधुरो मुकबाङ चाहिँ हामीले यति नै गऱ्यौँ, हामीले यति नै खान सक्यौँ है। ओ यो तिम्रो चाक त यो छ त, ए होइन रहेछ।
अ मेरो चाक होइन त्यो, त्यो कुखुराको फिला हो।
चाक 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 भनेको भन्ने गर्दै थियो। फिला त हामीले खाएको, यो चाहिँ के हो, कताको भाग हो?
त्यो यता माथिको भएको ल।
पखेटा रहेछ। ल साथीहरू, भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्न चाहन्छौँ।
आजको भिडियो चाहिँ
हजुरहरूलाई हाम्रो जेठानी देउरानीको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अनि फेरि फेरि हामी अर्को भिडियो के गरौँ भनेर हजुरहरूले कमेन्टमा भनिदिनु पनि होला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कमेन्टमा भनिदिनु होला। धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Do not forget like, comment, share and subscribe.
Bye bye.
Bye bye YouTube family, I love you all, lots of Maya. ल।